मेरो अनुभवमा स्कुलले मलाई रचनात्मक बन्न सिकाएन, त्यसले त मलाई बोरिङ बन्न सिकायो। किन्नका लागि धेरै पुस्तकहरू पाइन्छन्, तर कुनै किताबले पनि ममाथि प्रभाव पारेको छैन। सुरुमा मलाई लाग्यो कि म स्कुलका लागि उचित पात्र होइन, तर पछि गएर मैले बुझेँ कि स्कुल नै मेरा लागि उचित छैन। स्कुलहरूले विद्यार्थीहरूलाई किन पढ्नुपर्छ भनेर पढाउँदैनन्। तिनीहरूले त के विषय हो र त्यसमा कसरी पास हुने भनेर पढाउँछन्, तर यो विषय किन पढ्नुपर्छ भनेर छलफल गराउँदैनन्। स्कुलहरूले किन कुनै विषय महत्त्वपूर्ण हुन्छ र मैले त्यस विषयलाई वास्तविक जीवनमा कसरी उपयोगमा ल्याउन सक्छु भनेर व्याख्या गर्दैनन्। स्कुलहरूले आफ्ना विद्यार्थीहरूलाई उत्प्रेरित गर्दैनन्। स्कुलहरूले विद्यार्थीहरूलाई किन पढ्नुपर्छ भनेर बुझाउँदैनन्। तिनले उनीहरूलाई जाँच कसरी पास गर्ने र राम्रो अङ्क प्राप्त गरेको रिपोर्ट कार्ड घर लिएर जाने भन्ने मात्र बताउँछन्। जाँच पास गर्नु पनि केही हो, तर हामीले पढेको कुरा दैनिक जीवनमा प्रयोगमा ल्याउन सक्नु अमूल्य छ। यदि हामी उच्च कोटिको शिक्षा चाहन्छौँ भने मेरो विचारमा हामीले निम्न कुराहरूमा परिवर्तन ल्याउनुपर्छ। विज्ञहरूलाई पढाउन लगाउनुहोस्। मैले सन् 2015 मा सूचना प्रविधिमा IT स्नातक तह उत्तीर्ण गरेँ। म भाग्यशाली रहेँ कि मैले स्नातक बनेपछि सफ्टवेयर इन्जिनियरको जागिर पाएँ, तर मसँग उक्त जागिरमा राम्ररी काम गर्न आवश्यक सिपको कमी थियो। मैले त्यो जागिर धान्न विभिन्न तालिमहरू लिनै पर्ने भयो। मलाई त्यस्तो लाग्यो कि मैले 4 वर्ष कलेज पढ्दा सिकेको भन्दा धेरै बढी यी 3 महिनाका तालिमहरूमा सिकेँ। मलाई कलेज पढ्नु समयको बर्बादी जस्तो थियो जस्तो लाग्यो, किनभने धेरैजसो प्रोफेसरहरू गोबर गणेश सरह थिए। उनीहरू आफूले फलाकेको कुराहरू अभ्यासमा ल्याउँदैनथिए र पाठ्यक्रमले विद्यार्थीहरूलाई स्नातक उत्तीर्ण गरिसक्दा पनि IT विज्ञका रूपमा काम गर्न सक्षम बनाउँदैनथियो। थोरै किताब धेरै काम। स्कुलहरू किताब बेच्न मात्र रुचाउँछन्। ती किताबहरू कम्तीमा पनि गह्रौँ, बोरिङ र महँगा हुन्छन्। कलेज पढ्दा मलाई सबैभन्दा मनपर्ने कक्षाहरू प्रोग्रामिङका कक्षा थिए। ती प्रोग्रामिङका कक्षाहरू प्रोफेसरहरू उद्योगमा पनि काम गर्थे। म ती कक्षाहरू मन पराउँथेँ किनभने त्यहाँ म एकै समयमा प्रोग्रामिङ पढ्न र अभ्यास दुवै गर्न सक्छु। म यस प्रकारका सिकाइहरूका सत्रहरू रुचाउँछु किनभने तिनले हामीलाई 40 किलोभन्दा गह्रौँ जाभा प्रोग्रामिङको किताब किनाउने र त्यसबारे लिखित रिपोर्ट लेख्न लगाउँदैनथियो। म सङ्गीतप्रेमी युवक हुँ। म समय पाउँदा गिटार बजाउँछु। यदि म सफ्टवेयर इन्जिनियर थिइनँ भने जीविकाका लागि म गिटार बजाउँथेँ होला। म सङ्गीतलाई प्रेम गर्छु, तर मलाई स्पष्ट सम्झना छ, हाई स्कुलको सङ्गीत कक्षामा हामीलाई कुनै बाजा बजाउनुको साटो किताब पढ्न लगाइन्थ्यो। विषय सङ्गीतको थियो, तर कक्षा कोठामा मुद्रा शान्ति छाएको हुन्थ्यो। विषय सङ्गीत थियो, तर शिक्षक हामीलाई कुनै बाजा बजाउन सिकाउँदैनथे। विषय सङ्गीत थियो, तर शिक्षकले एउटा पनि बाजा बजाउन जान्दैनथे। त्यसैले स्कुलहरूले विद्यार्थीहरूलाई गरेर शिक्षित बन्न दिने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ, न कि पढेर मात्र। सुनौलो वृत्तमा केन्द्रित होऔँ। स्कुलले हामीलाई किन सिक्नुपर्छ भनेर हामीलाई राम्ररी बुझाउन सक्दैन। फिलिपिन्समा यो किनको जवाफमा सम्भवतः उनीहरूले राम्रो जागिर पाउन वा राम्रो नम्बर ल्याएर बाबुआमालाई खुसी बनाउन वा आफ्ना बुवाआमालाई गरिबीबाट मुक्त बनाउन भन्ने सक्नेछन्। यो जवाफमा सधैँ बुवाआमा वा अरू मानिसहरू हुन्छन्, तर एक विद्यार्थीका नाताले त्यसमा मेरो निम्ति के छ? किन मैले बोरिङ विषय पढ्नमा समय खर्च गर्नुपर्ने? यदि शिक्षकले मलाई विज्ञान पढ्यौ भने थोमस एडिसन, आइज्याक न्युटनले जस्तै तिमी पनि संसार बदल्न सक्छौ, विज्ञान र प्रविधिको सहायताले तिमीले मानिसको जीवन परिवर्तन गर्न सक्छौ, तिमीले विज्ञान र प्रविधिबाट आश्चर्यजनक आविष्कारहरू गर्न सक्छौ, तिमीले चिताएको कार बनाउन सक्छौ भनेका भए म प्रत्येक दिन खुसी खुसी भएर स्कुल जान्थेँ। मलाई शनिबारे बिदा वा वर्षे बिदा पनि चाहिँदैनथ्यो। तर यदि शिक्षक कक्षा कोठा छिर्नासाथ मेरो हातमा किताब थमाउँछन् र पढाउन थाल्छन् भने मेरा निम्ति पढ्नुपर्ने र सुन्नुपर्ने कुनै जायज कारण हुने छैन। र शिक्षक जे भन्छन् र मलाई जे जे गर्न लगाउनेछन् ती सबै मेरा लागि सोझै बोरिङ हुनेछन्। म ती सबै काम गर्नेछु किनभने ती काम गर्न आवश्यक हुन्छ, न कि मलाई ती काम गर्ने चाहना छ। निष्कर्ष, जब पछाडि फर्केर हेर्छु तब मलाई उङ्फुक लुटिएको अनुभव हुन्छ, किनभने वास्तविक शिक्षा वास्तवमै काम गरेर प्राप्त हुन्छ। सफलता ती सफलताबाट सिकेर अन्ततः सफलता प्राप्त गर्नु हो। स्कुलले केवल मलाई असफल हुनु खराब हो भनेर सिकायो, सोध्नु र सहायता लिनु खराब हो र धेरैजसो अवसरहरूमा हामीहरू स्वयंले काम गर्नुपर्छ भनेर सिकायो। स्कुलहरूले सृजनशील मानिसहरू विकास गर्न विद्यालय व्यवस्थालाई नवीन बनाउन ध्यान दिनुपर्छ। यथास्थितिलाई चुनौती दिने मानिसहरू अन्य मानिसको जीवनमा परिवर्तन ल्याउने र मानिसहरू न कि त्यस्ता विद्यार्थीहरू जसको अभिलाषा नै परीक्षा उत्तीर्ण गर्ने र साधारण जीवन व्यतीत गर्ने हुन्छ। शिक्षकहरूभित्र आफूले साक्षात्कार गर्ने हरेक विद्यार्थीभित्र आगो बाल्ने अभिलाषा हुनुपर्छ। मानिसहरू आफ्नो आधा जीवन विद्यालयमा बिताउँछन्। त्यसैले शिक्षकहरूले आफ्ना विद्यार्थीहरूलाई ठूला सपना देख्न प्रेरित गर्न सक्छन् र उनीहरूलाई ती ठूला सपना पूरा गर्न आवश्यक सोच र ज्ञानले लैस बनाउन सक्छन्। मेरो विचारमा स्कुल कस्तो हुनुपर्छ र मानिसलाई कसरी उचित तवरले शिक्षा दिनुपर्छ भनेर पुनर्भाषित गर्ने समय आइसकेको छ। हामीलाई शिक्षा प्रणालीबारे सोचाइमा आमूल परिवर्तनको आवश्यकता छ र त्यस्तो हुन तपाईँ हामी जस्ताले यथास्थितिलाई चुनौती दिन सक्नुपर्छ। स्कुलले पढाउने तरिका बदल्नै पर्छ। फिलिपिन्सका एक सफ्टवेयर इन्जिनियर JLA ले लेखेको यो लेखलाई nepalreaders.com ले भावानुवाद गरेको छ। nepalreaders.com मा स्कुलले पढाउने तरिका बदल्नै पर्छ शीर्षकको यो लेखलाई मैले तपाईँहरूमाझ वाचन गरेर सुनाएँ। तपाईँलाई कस्तो लाग्यो कृपया आफ्ना जिज्ञासा र प्रतिक्रियाहरू कमेन्टमा लेख्नुहोला।